नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने नेपाली कङ्ग्रेसको निष्कर्ष। संसदीय छानबिन समिति गठन गर्नुपर्ने कङ्ग्रेसको बटम लाइन रहेको कङ्ग्रेस पदाधिकारी बैठकको निर्णय। समिति नबनेसम्म सरकारको नीति तथा कार्यक्रम वा अरू जे भए पनि संसद अगाडि बढ्न नदिने प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजतन्त्रकालमा भन्दा कैयौँ गुणा बढी विकास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। यस अघिको तुलनात्मक अध्ययन नै नगरी देशमा केही हुँदैन, केही भएन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको टिप्पणी। नेपालमा सडक सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको प्रचण्डको भनाई। अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टोकरेन्सी मार्फत 2 अर्ब 1 करोडभन्दा बढी रकमको कारोबार गर्ने 24 वर्षीय युवा पक्राउ। काभ्रे मण्डन देउपुर 8 का 24 वर्षीय अनिल ढुङ्गानाले विभिन्न व्यक्तिका नाममा 2 अर्बभन्दा बढी कारोबार गरेको प्रहरीको भनाई। ज्वालामुखीबाट आएको बाढीका कारण पश्चिमी इन्डोनेसियाको सुमात्रा द्वीपमा 37 जनाको मृत्यु भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। संघीय संसदमा मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म अवरोध कायमै राख्ने कङ्ग्रेसको निर्णय। गणतन्त्र स्थापना भएपछि राजतन्त्रकालमा भन्दा कैयौँ गुणा बढी विकास भएको प्रधानमन्त्री प्रचण्डको दावी। देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको उल्लेख। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई कोशी प्रदेश सभामा विश्वासको मत प्राप्त। अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत दिन लागेको भन्दै कङ्ग्रेसद्वारा प्रदेश सभा बहिष्कार। ज्वालामुखीबाट आएको बाढी र चिसो लाभाका कारण पश्चिमी इन्डोनेसियाको सुमात्रा द्वीपमा कम्तीमा 37 जनाको मृत्यु, घर, मस्जिद र सार्वजनिक संरचना क्षतिग्रस्त। फिफा विश्वकप 2026 तथा एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत युएईसँगको खेल दशरथ रङ्गशालामा नहुने, रङ्गशालाको मैदानमाथि नै प्रश्न। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायम राख्ने भएको छ। सोमबार कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने कंग्रेसको बटम लाइन रहेकाले संसदीय समिति नबनेसम्म संसदमा जारी अवरोध कायम राख्ने निर्णय भएको बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले समिति नबनेसम्म सरकारको नीति तथा कार्यक्रम वा अरू जे भए पनि संसद अगाडि बढ्न नदिने बताउनुभयो। प्रवक्ता महतले यसबारे मंगलबार बस्ने पार्टीको संसदीय दलको बैठकले थप निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिपक्षले राखेको जायज माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। प्रवक्ता महतले सहकारीको बचत अपचलनमा गृहमन्त्री आफै समिति बनाउन तयार भएको देखिए पनि एमाले अध्यक्ष केपी ओली बचाउमा उत्रिएको देख्दा उहाँको पनि धेरै ठूलो संलग्नता छ कि भन्ने आशंका गर्न सकिने ठाउँ रहेको बताउनुभयो। सहकारीमा 100 भन्दा ज्यादा एमालेको प्रभुत्व रहेको भन्दै उहाँले आफ्नो दल र कार्यकर्ता कसैको सहकारी अपचलनमा संलग्नता नभएको दावी गर्नुभयो। उहाँले यदि कसैको संलग्नता रहे छानबिन गरेर कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ र छरपष्टै भइसकेका छ के हो कुरो भन्ने कुरा जतिसुकै ढाकछोप गर्न खोजे पनि सूर्यलाई हत्केलाले छेक्या जस्तै भइसकेको छ। त्यस्तो अवस्था आइसक्दाखेरि पनि छानबिन गर्न तयार नहुनु भनेको किन हो? जसको विषयमा प्रश्न उठिराखेको छ र हामीले समग्र सहकारीको विषय पनि उठाइराखेका छौँ। रविजीको कुरा चाहिँ विशेष गरेर उहाँ त्यो चाहिँ विशेष जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण विशेष रूपमा हामीले उठाइराखेका छौँ। र यदि उहाँले भने जस्तो, प्रचण्डजीले भने जस्तो रविजी त तयारै हुनुहुन्छ भनेदेखि जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के? त्यो त कुनै कारण छैन। यो विषयमा नेपाली काङ्ग्रेस पार्टीले सम्झौता गर्न सक्दैन। यो चाहिँ जनताको मुद्दा हो, यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै मुद्दा अब रहेन। नेपाली काङ्ग्रेसले त एउटा तथ्य सत्य देख्यो, त्यसलाई चाहिँ उजागर गर्यो। अहिले समग्र नेपाली जनताले पनि बुझिसके, सामान्यभन्दा सामान्य धेरै सरोकार नराख्ने नागरिकलेसम्म यो त यस्तो भएको रहेछ भने बुझिसक्यो। भनेपछि यो रविजीको विषयमा पनि संसदीय छानबिन हुनुपर्छ।
मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। त्यसका लागि दिउँसो 3 बजे बैठक बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजतन्त्रमा भन्दा कैयौं गुणा बढी विकास भएको बताउनु भएको छ। सोमबार चितवनको नारायणी नदीमाथि निर्माण हुने सिग्नेचर ब्रिजको शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले तुलनात्मक अध्ययन नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको बताउनुभयो। पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू आफ्नो वासस्थानबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सक्ने अवस्था सिर्जना भएको बताउनुभयो। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाका आधारमा सडक पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको उल्लेख गर्दै प्रधानमन्त्रीले चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिसकेको बताउनुभयो। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्खोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको र पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर पुलहरू निर्माण भइरहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले पूर्व पश्चिम राजमार्गको मध्यमार्गमा रहेको भरतपुर महानगरपालिका र गैडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिज निर्माण भएपछि राजमार्गको सवारी चाप व्यवस्थित हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ। विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ। तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक, अति महत्त्वपूर्ण र बहुउपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। 62-63 को राजनीतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ। 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले 1 घण्टाको पैदल यात्रामा, अघि सचिवले पनि राखिसक्नुभयो। राजतन्त्र कालको 250 वर्ष र गणतन्त्र कालको 20 वर्ष, दुई दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र कालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै। असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढङ्गले इमान्दारिता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ र संकल्प गर्यो भने, मेहनत गर्यो भने ठुल्ठुला कामहरू नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निक्लिन्छ। सकारात्मक दिशा दिन हामी सबैले अपिल गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठिक विचार होइन। त्यो देशको माया गर्नेहरूको विचार होइन, देशभक्तहरूको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्रमा हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौँ। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गर्यौं। त्यसै गरी बहुउद्देशीय मरिन डाइभर्सन, जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ, त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ।
त्यस्तै उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नारायणी नदीमा निर्माण हुने सिग्नेचर पुलको निर्माण अवधि 4 वर्षको भए पनि 2084 को निर्वाचन अगावै निर्माण सम्पन्न गर्ने बताउनुभयो। उहाँले चितवनमा निर्माण भइरहेको रिङ रोडको लागि पनि बजेट अभाव हुन नदिने बताउँदै असारभित्र नारायणगढ पथलैया सडकको पनि टेन्डरको काम भइरहेको बताउनुभयो।
250 वर्ष भन्दा बढी समयमा राजतन्त्रको पालामा यो देशमा करिब करिब साना ठुला पनि होइन, काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा 6.75 हजार र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5458 98, दुई कम 5500, 250 वर्षमा 6.75 हजार किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा। र यो 42 महिनामा 5500 सडकको निर्माण भएको थियो। ठुला ठुला सडक, करिब हजार संख्यामा पुल। र आज फेरि र त्यो बीचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ, जसरी 74 पछाडि विकासको गति लिएको थियो, यसरी तपाईँ लाग्नुहोस्। सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस्। र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रच्न गइरहेको छ।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नेपाल सरकारको आफ्नै बजेटबाट सिग्नेचर पुलको निर्माण गर्नु सामान्य कुरा नभएको बताउँदै प्रधानमन्त्री र मन्त्रीलाई धन्यवाद दिनुभयो। उक्त अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले पूर्व पश्चिम राजमार्गलाई जोड्न मेरुदण्डको रूपमा रहेको पुल 48 महिनामा सम्पन्न गर्ने लक्ष्य रहेको बताउँदै 1 अर्ब 68 करोडको लागतमा पुल निर्माण हुने जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार कोशी प्रदेशसभा बैठकमा कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको हो। कंग्रेसले बहिष्कार गरेको बैठकमा 93 मध्ये 62 जना उपस्थित थिए, जसमध्ये विश्वासको मतको प्रस्तावको पक्षमा 57 मत प्राप्त भएको थियो भने विपक्षमा 0 मत परेको थियो। त्यस्तै राप्रपाका 5 सांसद तटस्थ बसेका थिए।
मुख्यमन्त्री कार्कीले संविधानको धारा 168(4) अनुसार आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने प्रस्तावमा परेको मत बहुमत भएकाले विश्वासको मत बहुमतले स्वीकृत भएको कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले घोषणा गर्नुभयो। कोशी प्रदेश सरकारको गठनबारे मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन लागेको भन्दै कंग्रेसले मतदान प्रक्रिया बहिष्कार गरेको थियो। सरकारको गठनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन खोजेको भन्दै कंग्रेस कोशी प्रदेशले प्रदेशसभा बैठक बहिष्कार गरेको छ। सर्वोच्चमा मुद्दा रहेकाले केन्द्रको निर्देशन अनुसार बैठक बहिष्कार गरिएको कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले जानकारी दिनुभयो। सोमबार विराटनगरमा बसेको कंग्रेस संसदीय दलको बैठकले प्रदेशसभामा सहभागी नहुने निर्णय गरेको र सोको जानकारी सभामुखलाई गराएको उहाँले बताउनुभयो। उहाँले कंग्रेस कानुनी मूल्य मान्यताका साथ चल्ने पार्टी भएकाले र अहिलेको सरकारका बारेमा सर्वोच्चले कुनै आदेश नदिएकाले सदनमा हुने गतिविधिलाई अस्वीकार गर्ने नीति रहेको धारणा राख्नुभयो।
अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली काङ्ग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत दिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने भन्ने हाम्रो छलफल, हाम्रो सरसल्लाह हुँदाहुँदै पनि अब चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको चाहिँ केन्द्रीय निर्देशन अनुसार, केन्द्रको परामर्श अनुसार, केन्द्रीय नेताहरूको सल्लाह अनुसार चाहिँ यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट चाहिँ हामी यो बैठक बहिष्कार पनि होइन, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउन्जेलसम्म हामी यसलाई अस्वीकार गरेर जाने भन्ने हाम्रो निर्णय भएको छ। त्यही निर्णय हामीले चाहिँ केन्द्र सभामुख मार्फत प्रदेश सभामा जानकारी गराएका छौँ। हाम्रो विरोध पनि होइन, हाम्रो एउटा चाहिँ नेपाली काङ्ग्रेस जहिले पनि कानुनी राज्यको मूल्य र मान्यतालाई आत्मसात गरी हिँड्ने पार्टी हो, होइन। हामीले हिजोको दिनमा तिता मिठा जतासुकै परिस्थिति यो कोशी प्रदेशभित्र हामीले भोग्नु परेको भए तापनि अदालतको निर्णयलाई हामीले मानेर आएका छौँ। त्यसैले अहिले सम्मानित अदालतले अहिलेको सरकारको अस्तित्वलाई हो के अरे यस वैधानिक छ या छैन भन्ने कुरा पनि अदालतले छोएको छैन। र अहिले पूर्व मुख्यमन्त्री भनौँ या मुख्यमन्त्री भनौँ, मुख्यमन्त्री मै हुँ भनेर उहाँले दाबी गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यो कन्ट्रोभर्सीमा बस्नुभन्दा हामीले चाहिँ यसलाई चाहिँ अहिले यो सर्वोच्चको फैसला नआउन्जेलसम्मको लागि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अब सदनबाट हुने सबै गतिविधिमा चाहिँ हामी चाहिँ यसलाई अस्वीकार गरेर बस्ने, विरोध पनि होइन, बहिष्कार पनि अस्वीकार गरेर बस्ने।
वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त हिक्मत कुमार कार्कीले सोमबार विश्वासको मत प्राप्त गर्नुभएको थियो। बैठकमा कंग्रेस सहभागी नभएपछि विश्वासको मतको विपक्षमा शून्य मत परेको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकमाथिको संशोधनका बारेमा जानकारी गराउँदै स्वदेशकै विश्वविद्यालयमा विद्यार्थी आकर्षित गर्ने गरी कानून बन्नुपर्नेमा जोड दिएका थिए। विधेयकमाथिको संशोधनकर्ता सांसद ठाकुर प्रसाद गैरेले औचित्य पुष्टि हुने गरी विधेयकमा रहेका व्यवस्थामाथि सहमति जुटाउनु पर्नेमा जोड दिनुभयो। विश्वविद्यालयको सम्बन्धन र स्वीकृतिका विषयमा विधेयकमाथि रहेको व्यवस्थामा आवश्यकता बमोजिम भन्ने व्यवस्था राख्नुभयो।
संस्थालाई सम्बन्धन वा स्वीकृत दिने छैन भन्ने चाहिँ कुरामा चाहिँ त्यसमा अलिकता लचिलो भएर, किनभने आज हामीले जे ठानिराखेका छौँ भोलि परिस्थिति त्यस्तो नहुन पनि सक्छ, त्यसमा थोरै लचिलो हुँदा राम्रो हुन्छ भन्ने छ मेरो कुरा। त्यसमा आवश्यकता बमोजिम भन्ने गएर हामी थोरै हुनुपर्छ भन्ने ठान्दछु। यो राष्ट्रिय सभाले पारित गरेको दफा 35मा खण्ड क र ख को मा थपेको व्यवस्थालाई हटाएर त्यसमा मूल विधेयकमै कायम गर्ने दफा 35 को 4 बमोजिम कायम गर्ने भनेको छु मैले।
त्यस्तै संशोधनकर्ता सांसद तेजुलाल चौधरीले धेरै विश्वविद्यालयमा विद्यार्थीहरू नै नभएको अवस्थामा अब कस्तो र कति संख्यामा विश्वविद्यालय आवश्यक छ भन्ने सोच्न जरुरी भइसकेको बताउनुभयो। उहाँले पछिल्लो समय धेरै विद्यार्थीहरू अध्ययनका लागि विदेश गइरहेको अवस्थामा नेपालको शिक्षामा देखिएको कमजोरीलाई सुधार गर्नुपर्ने सुझाव दिनुभयो।
यो ओपन युनिभर्सिटीको नेपाल विश्वविद्यालयको जुन उद्देश्य छ, त्यो उद्देश्य अनुसार यसले गर्न सक्छ कि सक्दैन, त्यो सबभन्दा पहिले नेपालमा कतिवटा युनिभर्सिटी चाहिन्छ। अब हामी पाइपलाइनमा धेरै युनिभर्सिटी अहिले पनि देखिरहेको छौँ र धेरै युनिभर्सिटीमा अहिले बच्चा पनि छैन भन्ने कुराहरू तपाईँहरूको अगाडिमा देखिरहेको छु। धेरै युनिभर्सिटीमा बच्चा नपाएर अहिले त्यतिकै युनिभर्सिटीहरू धेरै युनिभर्सिटीको आफ्नो बहालको घरमा बसिरहेको अनुभवहरू व्यापक रूपमा छ। आफ्नो भौतिक पूर्वाधार पनि तयार गर्न नसकेर बहालमा छ। एकातिर त्यत्रो नेपालमा त्यत्रो युनिभर्सिटी हुँदा हुँदै पनि हाम्रा 12 क्लास पास भइसकेको विद्यार्थीहरू विदेश जाने प्रचलन व्यापक रूपमा अहिले हाम्रा मान्यज्यूले भनिसक्नु हिजो आजैकैमा दिएको छ, हैन? कति विद्यार्थीहरू 1-9 महिनामा कति विद्यार्थीहरू विदेशमा पैसा खर्च गर्छ, कति जानलाई ललायत छ विदेश कुरा, त्यसअनुसारको कोर्स नेपालमा बनाउन नसक्या हो कि?
त्यस्तै सांसदहरूले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने विद्यार्थीको सूची हेरफेरका विषयमा छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले दुर्गम क्षेत्रमा आयोडिनयुक्त नुनको सहज आपूर्तिको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले मुलुकको सुगम स्थानमा आयोडिनयुक्त नुनको सहज आपूर्ति भए पनि दुर्गम क्षेत्रमा आपूर्ति सहज हुन नसकेको निष्कर्ष निकाल्दै दुर्गम क्षेत्रमा नुनको सहज आपूर्तिको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति हुने गरेको चिनी, रासायनिक मल लगायत अत्यावश्यक सामग्रीको गुणस्तरीयता सुनिश्चित गर्दै सरल आपूर्तिको व्यवस्था मिलाउन पनि वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। साल्ट ट्रेडिङले विभिन्न शीर्षकमा पाउनुपर्ने भुक्तानीका लागि सहजीकरण गर्न अर्थ मन्त्रालयलाई समेत निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो।
नुन मानव जातिकै लागि प्रमुख खाद्य पदार्थ हो। नुनको आपूर्ति नेपालको सुगम क्षेत्रमा केही सहजता भए पनि दुर्गम जिल्लाका पालिकाहरूमा अझ पनि अभाव रहेको हुनाले मुलुकको सबै पालिकाहरूमा सुलभ रूपमा नुनको उपलब्धताको सुनिश्चितताका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। नम्बरमा साल्ट ट्रेडिङ कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी तथा लगायत अति आवश्यक खाद्य वस्तुहरूको गुणस्तर कायम गर्दै ती वस्तुहरूको कालोबजारी, कृत्रिम अभाव लगायतका सरल आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने। 3 नम्बर साल्ट ट्रेडिङ कर्पोरेसनको सहज सञ्चालनका लागि उक्त संस्थाबाट विभिन्न शीर्षकमा नेपाल सरकारलाई भुक्तानीको लागि दाबी भएका रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सडक अवस्थाका कारण दुर्गम क्षेत्रमा सहज रूपमा सेवा प्रवाह र आपूर्ति गर्न कठिन भएकाले यसतर्फ विशेष ध्यान दिने बताउनुभयो। आवश्यक वस्तुको अभाव हुन नदिने भन्दै उहाँले यसका लागि आवश्यक कार्ययोजना बनाउन लागि जानकारी दिनुभयो। उहाँले चाडपर्वमा चिनीको अभाव देखिने गरेकोले यस वर्ष छिट्टै आयात र उत्पादन वृद्धिलाई ध्यान दिइने बताउनुभयो।
आवागमनका हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ र सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ त्यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो।
यसमा गत वर्षका अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिने, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ।
साल ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले बिक्रीको अनुपातमा धेरै स्टक राख्नुपर्ने अवस्थामा संस्थालाई आर्थिक समस्या देखिएको र यसमा राष्ट्र बैंकले कर्जाका लागि सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले आयोडिनयुक्त नुनको मूल्य समायोजन तथा ढुवानीका लागि बजेट सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले टोटल बिक्रीको 25% मात्रै कर्जा उपलब्ध गराउने भन्ने जुन राष्ट्र ब्याङ्कको ऐन छ, त्यो कारणले हामीलाई चाहिँ धेरै समस्या भएको छ। हामीले धेरैचोटि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई पनि भनिसकेको अवस्था छ। हामी डेलिगेसन पनि गयौँ। अब फेरि मैले मौका छोपेँ, किनभने नुनै हामीलाई 11 महिनासम्मको राख्नु पर्दाखेरि त बिक्रीको अनुपातमा 25%, अरू त्यस्तै मल पनि एकैचोटि घरेर आउने राख्नुपर्ने हुन्छ नि।
मलको पनि 50% अनुदान हुन्छ।
50% अनुदान, 50% हामीलाई आफ्नो लगानी राख्नुपर्छ र कहिलेकाहीँ नेपाल सरकारको अनुदान पछि आउने, हामीले लगानी गरिसकेपछि मात्र आउने भएको हुनाले, स्रोत भर्ना भएको हुनाले हामीलाई चाहिँ यो कर्जाले पनि अलिकति एकदमै चालु पुँजीको कर्जाले पनि एकदमै गाह्रो भइरहेछ।
हामी सामान्यतः स्वर भर्नाकै रूपमा आउँछ।
यो चाहिँ हजुरहरूबाट राष्ट्र ब्याङ्कमा अलिकति सहजीकरण भइदियो भने राम्रो हुन्छ भन्ने छ। त्यस्तै म चुनौतीकोमा एउटा के छ भने अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि अग्रिम कर 5% काट्नुपर्ने जुन आयकरले व्यवस्था गरेछ, त्यसले गरेर राम्रो कम्पनीहरू कुनै पनि आउँदैनन्, आइरहेको छैन। हामीले धेरैचोटि रिटेन्डर गर्नुपर्ने अवस्था छ। अग्रिम कर 5%, पहिला 1.5% थियो,
1.5 होइन, थिएन।
होइन पछिल्लोमा उसमा
अहिले स्वदेशीलाई 1.5 छ,
त्यही त एक दशमलव भने विदेशीलाई 5 भयो नि,
विदेशीलाई 5 छ।
त्यसले गरेर अलिकति गाह्रो भइरहेछ। त्यस्तै रासायनिक मलको ढुवानी र यताउता गर्नलाई जुन कृषि विकास मन्त्रालयले दिने रासायनिक मलको सञ्चालन खर्च छ, विगत वर्षहरूमा दिएको भन्दा 3-4 वर्ष अगाडि झन् घटाइदिएको अवस्था, झन् मूल्य बढेको अवस्थामा पनि झन् घटाइएको अवस्थाले गरेर हामीलाई धेरै गाह्रो भइराखेको छ।
बैठकमा समिति सदस्यहरूले दुर्गम क्षेत्रमा हुने नुनको अभाव हटाउन सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै उनीहरूले यसअघि बर्खायाममा रासायनिक मलको अभाव हुने गरेको भन्दै अहिले समयमा नै सहज आपूर्तिको तयारी गर्न समेत सुझाव दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एक साताभित्रै प्रदेश मन्त्रीपरिषदलाई पूर्णता दिने बताउनु भएको छ। विश्वासको मत प्राप्त गरेपछि प्रदेशसभा परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै नै मन्त्रीपरिषदलाई पूर्णता दिने बताउनु भएको हो। उहाँले प्रदेशमा मन्त्रालय थप नगर्ने विषयमा सरकार प्रष्ट रहेको जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले अन्तरिम आदेश, अल्पकालीन आदेश र काम रोक्न आदेश समेत नदिएकाले अदालतमा विचाराधीन मुद्दा भन्न नमिल्ने भएकाले विश्वासको मत लिने निर्णय गरेको धारणा राख्नुभयो। कार्कीले अहिलेको अवस्थामा संसदीय प्रक्रिया र मूल्य मान्यतामा कंग्रेस चुकेको प्रतिक्रिया दिनुभयो।
त्यो फेरि हामी एकपल्ट सहकर्मी दलहरू छलफल गरेर भन्न सक्छौँ, त्यो भन्ने स्थिति बन्न सक्छ। तर सहकर्मी दलसित सल्लाह नगरी हामी कुरालाई अहिले औपचारिक भन्दैनौँ। आयो नि सर्वोच्चले छ पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि। सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी। मलाई हामी त्यो ठाउँमै छैनौँ। हामी संसदीय अभ्यास, परम्परा, संविधान, कानुन सबै मान्छौँ। सरकार बहुमतको हुन्छ, बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अब यसमा योभन्दा बढी नेपाली काङ्ग्रेसले आफूलाई जुन परम्परा, जुन संसदीय अभ्यासको च्याम्पियन ठान्थ्यो, चुक्यो भन्ने लाग्छ मलाई। अब उहाँहरू फेरि समयक्रममा अब आफ्ना चुकेका कुराहरू सच्याएर आउनुहुन्छ। मैले नेपाली काङ्ग्रेसप्रति मेरो कुनै भनाइ छैन। उहाँहरूले यो कुरामा मिस्टेक गर्नुभयो, फेरि सच्याएर अगाडि आउनुहुन्छ, यति विश्वास गर्छु। नथप्ने पक्षमा छु। कार्यबोझ थपियो भने थपिन्छ, कार्यबोझ नथपी मन्त्रालय बढाउने पक्षमा दुईटै दलको बिचमा नगर्ने सहमति भएको छ। जसपा दलले हामीलाई पक्षमा बसेर समर्थन गरेको छ, उहाँहरूको अहिले पार्टी विभाजनको क्रममा शनाखत भइरहेको छ। केही दिन शनाखत लाग्छ, त्यसपछि शनाखतपछि उहाँहरूसित हामी कुराकानी गरेर टुङ्ग्याउँछौँ। शनाखतको लागि समय दिएको छ निर्वाचन आयोगले, त्यो समय चाहिँ करिब 15-20 दिन हुन्छ।
यस्तै राप्रपा कोशी प्रदेशका संसदीय दलका नेता भक्ति सिटौलाले अहिले प्रदेश सरकारलाई मत नदिएर तटस्थ बसे पनि समय परिस्थिति अनुसार पार्टीले आगामी दिनमा आवश्यक निर्णय गर्ने जिकिर गर्नुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य सेवालाई प्रभावकारी गर्न यस क्षेत्रलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको स्वास्थ्य सम्मेलन उद्घाटन गर्दै श्रेष्ठले अहिले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सरकार गम्भीर रहेको भन्दै आगामी नीति तथा कार्यक्रममा समेत यस क्षेत्रको सुदृढीकरणमा ध्यान दिने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा धेरै विकास आवश्यक रहेको भन्दै विकासको गति बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले रोगको उपचारसँगै रोगको रोकथामतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा योग र ध्यानलाई विशेष प्राथमिकतामा राख्नुपर्ने जिकिर गर्नुभयो।
आवधिक योजना र राष्ट्रिय पहलहरूले स्वास्थ्य सेवाको परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि दीर्घकालीन उपलब्धिका लागि परिणाममुखी रणनीतिक योजना अति आवश्यक हुन्छ। सहस्राब्दी विकासका लक्ष्य एमडिजी र दिगो विकास लक्ष्य एसडिजी सहित एसडिजी हासिल गर्न विगतका उपलब्धिबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वास्थ्य सबैको लागि, सहज पहुँच सधैँको लागि हुने गरी नेपालले यिनै विकास लक्ष्यमा आधारित भएर बनाएका रणनीतिहरूलाई मूर्त रूप दिनु अहिलेको चुनौती हो। यो लक्ष्य प्राप्तिलाई सुनिश्चित गर्न स्वास्थ्य सेवा वितरणमा विद्यमान थुप्रै कमजोरीहरूको सामना गर्न, पूर्वाधारको सुदृढीकरण र बढ्दो स्वास्थ्य जोखिमको सामना गर्न स्वास्थ्य प्रणाली नै सुदृढ गर्नुपर्ने आवश्यकता छ। भर्खरैको राष्ट्रिय जनसाङ्ख्यिक स्वास्थ्य परीक्षणको तथ्याङ्कले विशेष गरी मातृ र बाल स्वास्थ्य, कुपोषण, गुणस्तरीय र समतामूलक स्वास्थ्य सेवाहरूमा पहुँच र बढ्दो नसर्ने रोगहरूको व्यवस्थापनका क्षेत्रमा तत्काल ध्यान दिनुपर्ने विषयलाई जोड दिन माग गर्दछ। सङ्क्रामक रोगको प्रकोप र नसर्ने प्रकृतिका रोगहरूको कारण पनि धेरै नेपालीहरूले पीडा सहनु परेको यथार्थ हाम्रो सामु छ। हाम्रो आर्थिक अवस्था, भौगोलिक जटिलताका कारण पनि सरकारले चाहे जसरी आम नागरिक समक्ष स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेको गुनासो आइ नै रहेका छन्। तथापि सरकारले सबै स्रोत साधन र जनशक्तिको अधिकतम परिचालन गरी सहज स्वास्थ्यको सेवाको पहुँच विस्तारमा आफ्नो प्रयत्न जारी राखेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकार गठन भए यता शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले उच्च प्राथमिकता दिएको विषय र सरकारले सञ्चालन गरिरहेको विभिन्न कार्यक्रम र विनियोजनले समेत प्रश्न पारिने नै रहेको छ। सरकारको परराष्ट्र मन्त्रीको हैसियतले नेपालको स्वास्थ्य सेवा विस्तारमा हाम्रो आफ्नो क्षमता र दात्री निकाय तथा लगानीमा सहयोग गर्ने मित्र राष्ट्रसँगको समन्वय र निरन्तर सम्पर्कमा समेत सरकारले ध्यान पुर्याइरहेको अवगत गराउँदछु। वैदेशिक सम्बन्ध तथा कूटनीतिक तवरबाट स्वास्थ्य क्षेत्रमा भइरहेको सहयोगलाई प्रभावकारी बनाउने सवालमा समेत मातहतका निकायहरूलाई नेपाल र नेपालीको हितको लागि काम गर्न जोड गरिएको छ। त्यस कारणले हामी चाहिँ उपचारको कुरा धेरै गर्छौँ, हस्पिटलको, डाक्टरको, मेडिसिनको, इक्विपमेन्ट्सको, तर निरोगी रहने, सकेसम्म रोग नलाग्ने, त्यसको निम्ति आवश्यक पक्षहरूमा ध्यान दिने हो भने अथवा क्युरेटिभ साइडमा हामीले जति खर्च गरेका छौँ त्यसको एउटा उल्लेखनीय हिस्सा प्रिभेन्टिभ साइडमा लगाउने हो भने हामीले धेरै स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउन सक्छौँ। यसमा हाम्रो ध्यान गएको छैन। म अहिले सरकारमा रहँदा सरकारमा पनि यसबारेमा बहस गरिराखेको छु, होइन?
र यहाँहरू सबैलाई पनि म यो क्षेत्रमा ध्यान जाओस् भनेर विशेष जोड गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण कुरा छ। तर हाम्रो ध्यान चाहिँ बजेट छुट्याउने भनेको चाहिँ अस्पताल बनाउन, औषधिको लागि, इक्विपमेन्ट्सको लागि, डाक्टरको लागि, नर्सको लागि मात्रै गइरहेको। त्यो पनि आवश्यकै छ, आवश्यक त छ नै होइन, आवश्यक धेरै छ। तर तपाईँले यो काममा लगाएको एउटा बजेटको हिस्सा प्रिभेन्टिभमा लगाउन सक्नुभयो भने हाम्रो नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सकारात्मक सुधार हुनेछ। यो कुरा पनि निश्चिततापूर्वक किटेर भन्न सकिन्छ। अहिले त त्यस कारणले मैले अहिले परराष्ट्र मन्त्रालयमा पनि अस्ति शनिबार मात्रै एउटा योग ध्यानको शिविर सम्पन्न गरियो। हामी परराष्ट्र मन्त्रालयमा पनि सबैलाई प्रारम्भमा ध्यान गराउने, त्यसपछि काम गराउने प्रक्रियामा जाँदैछौँ। विश्वभरमा रहेका हाम्रो नियोगहरूमा पनि हामी त्यही गर्दैछौँ। त्यति मात्रै होइन, नेपालमा वा पूर्वीय चिन्तन संस्कृतिमा भएको यो विज्ञान सम्मत जो जीवनको साँचो छ, यसलाई चाहिँ हामी नेपालका सबै रेसिडेन्स एम्बासडरहरूलाई पनि हामीले चाहिँ यो अभ्यास गराउँदैछौँ र हामीसँग के छ र कसरी मान्छेलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ र त्यो भनेको स्वस्थ रहनु पनि हो, शान्त रहनु पनि हो, होइन, र चाहिँ अगाडि हाम्रो मानव जीवनलाई अगाडि बढाउनु।
त्यस्तै वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले स्वास्थ्य क्षेत्रमा जनशक्ति उत्पादनका साथै तालिम र प्रोत्साहन जरुरी भएको बताउनुभयो। प्रहरीले अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी कारोबार गर्ने काभ्रेको मण्डन देउपुरा 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न व्यक्तिहरूका नाममा रहेको मोबाइल नम्बरबाट 11वटा कनेक्ट आइपिएस, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा बैङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपियाँ कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले ढुङ्गानालाई नेपालको कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यस्तै प्रहरीले अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 2 का 48 वर्षका जगतबहादुर तामाङ, तनहुँको रिसिङ गाउँपालिका 2 का 46 वर्षका विष्णुबहादुर बराली र सोही ठाउँकै 48 वर्षका जङबहादुर विक बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर राहदानी खोसी 9 महिनासम्म अलपत्र पारी राखेको भट्टराईले बताउनुभयो।
अस्ति वैशाख 28 गते यहाँहरूलाई सार्वजनिक गरेका थियौँ। अमेरिका र क्यानाडा लैजाने भन्ने अभियुक्तहरू 3 जना हामीले पक्राउ गरी सार्वजनिक गरेका थियौँ। त्यही विषयसँग सम्बन्धित मुख्य गिरोह मुख्य अभियुक्तहरू जो चाहिँ दिल्लीमा बसेर उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको थियो आफ्नो धन्दा, त्यसमा संलग्न व्यक्तिहरू हामीले 3 जना पक्राउ गरेका छौँ। यो सम्बन्धी विवरण चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40 देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22 देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निम्बुटी शेर्पा र निमा शेर्पासहित 3 जनालाई यस कार्यालयबाट 2081 1 28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकी छिपिरहेको अवस्थामा पक्राउ गरी यस कार्यालयमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचीदेम्बा गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली, उमेर 46 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। र अनुसन्धानबाट आएका खुल्न आएका कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा अमेरिका लैजाँदा नेपालको बाटो हुँदै दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर 6 महिनादेखि 9 महिनासम्म रकम र राहदानी लिई अल्पत्र पारेको अवस्था देखिन्छ। निजहरूले केन्या र युगान्डामा सम्बन्धित देशको नागरिक समेतलाई एजेन्ट राख्ने गरेको खुल्न आएको छ। अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको खुल्न आएको अवस्था देखिन्छ। जगतबहादुर तामाङ, विष्णुबहादुर बराइली र जङ्गबहादुर विक बराल भारतको पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रही कार्य सञ्चालन गर्ने गरेको भन्ने खुल्न आएको अवस्था देखिन्छ। पीडितहरू अमेरिका प्रवेश गरे पश्चात जेलमा पर्ने र आफ्ना मानिसहरूले कानुन व्यवसायसँग प्रयोग गरी जेलबाट मुक्त गरी रोजगारीमा लगाउने भनी पहिले नै काउन्सिलिङ गरी विश्वास दिलाउने गरेको भन्ने समेत खुल्न आएको अवस्था देखिन्छ। यो बरामद सामग्रीहरूको फोटो हामीले यहाँ प्रस्तुत गरेका छौँ। सट्टाबाजी वा जुवा खेली खेलाइने कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गरेको विषयसँग सम्बन्धित छ। यो विषयमा हाम्रो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सूचना प्रविधिबाट हुने किसिमको अपराधहरूलाई अनुसन्धान गर्ने पिलरहरू पनि छन्, पिलर छ। त्यसमा खास गरी हाम्रो आइटीमा ज्ञान भएका इन्जिनियरहरूको टिम पनि छ। त्यो टिमले केही समयदेखि हामीले सूक्ष्म रूपमा अनलाइन गेमलिङ र यो अनेक्स बेट लगायतका गतिविधि र क्रिप्टो लगायतका गतिविधिका संलग्न व्यक्तिहरूको हामीले सूक्ष्म रूपमा वाच गरिरहेको अवस्था थियो र केही हामीलाई गोप्य सूचनाहरू पनि थियो। तदनुरूप हामीले पक्राउ गरेका छौँ र यसमा चाहिँ खास गरी 2 अर्ब 1 करोडभन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ।
केन्या र युगाण्डामा समेत एजेन्ट राख्ने गरेको अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै अपराध अनुसन्धान कार्यालयले टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। श्रेष्ठलाई चाबेलबाट पक्राउ गरी अनुसन्धान अघि बढाइएको उहाँले बताउनुभयो। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबीले जेठ 1 गतेदेखि काठमाडौँमा हुन लागेको विद्यार्थी महोत्सवको तयारी पूरा भएको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरासोबीले संगठन स्थापनाको 60 वर्ष पूरा भएको अवसरमा आयोजना गर्न लागेको विद्यार्थी महोत्सव 2081 को तयारी पूरा भएको जनाएको हो। जेठ 1 देखि 3 गतेसम्म हुने महोत्सव नेपाली विद्यार्थी आन्दोलनको इतिहासमा सबैभन्दा ठूलो कार्यक्रम भएको अनेरासोबीका अध्यक्ष समीक बडालले बताउनुभयो। महोत्सवमा विद्यार्थीलाई राजनीतिक चेतना र विद्यार्थी आन्दोलनबारे जानकारी गराइने र विभिन्न सत्रहरूमा छलफल हुने उहाँले बताउनुभयो। विद्यार्थी महोत्सवमा 150 भन्दा बढी शैक्षिक स्टल रहने र महोत्सव अवधिभर करिब 1 लाख विद्यार्थीले प्रत्यक्ष अवलोकन गर्ने लक्ष्य लिएको बडालले जानकारी दिनुभयो।
त्यो राजनीतिक कार्यकर्ताको परिचय सँगसँगै नेपालको विद्यार्थी आन्दोलनकाबाट उत्पादन भएको नेता कार्यकर्ताहरू जुन सेक्टरमा हात हाल्छन् त्यसको विषय विज्ञ भएर निस्कन्छन् भन्ने सन्देश हामीले दिनुपर्ने छ। त्यो सन्देश अनुरूप यो विद्यार्थी महोत्सवमा हामीले जुन इभेन्टहरू राखेका छौँ त्यो इभेन्टहरूले आजको विद्यार्थीहरूको रुचिको विषयहरू के कस्ता रहेछन् त्यो हामी राज्यलाई चिनाउनेछौँ, सरकारवालाहरूलाई हामीले चिनाउनेछौँ, तपाईँहरूले पनि चिन्ने अवसर पाउनुहुनेछ। त्यो हिसाबले हामीले भनेका छौँ। हामीले क्यारियर काउन्सिलिङका विषयवस्तुहरू उठाएका छौँ। अघि मलाई भन्दै हुनुहुन्थ्यो विदेशमा रहेका विद्यार्थीहरू जो स्वदेशमा फर्किन चाहन्छन् त्यसको निम्ति अनेरासुले के काम गर्छ। हामी विद्यार्थी सङ्गठन भनेको स्वाभाविक रूपमा रचनात्मक प्रतिपक्षी आवाजलाई बुलन्द गर्दै राज्यलाई खबरदार गर्ने भूमिकामा आज हामी छौँ। हामीले हिजो हाम्रा प्रश्नहरूले मात्र नेपालको विद्यार्थी सङ्गठनलाई चिनाउने काम गऱ्यौँ। अबको युवा महोत्सव नेपालको विद्यार्थी आन्दोलनको निम्ति प्रश्न होइन उत्तरको खोजी गर्ने कामको सुरुवातीको रूपमा हामीले सुरुवात गर्न खोजिरहेका छौँ र त्यसको जवाब यसबाट हामीले सुरु गर्नेछौँ। हामीले राज्यलाई प्रश्न होइन राज्यको आँखा यहाँ पुगोस् भनेर हामीले ध्यान आकर्षण गराउने गरी उत्तर दिने गरी अनेरासुको भूमिकालाई स्थापित गर्ने कामको सुरुवातीको रूपमा यो महोत्सव मनाउने गइरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष त यसमा अघि कृष्ण धामीजी रातो पार्टीबाट मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, यसको खर्चको विवरणहरू भन्नुहुन्थ्यो। हामीले यसलाई पारदर्शी ढङ्गले ट्रान्सप्यारेन्ट ढङ्गले हामीले यो प्रपोजल बनाएर हामीले हाम्रो खर्चको विवरणहरू हामीले सार्वजनिक गरेका छौँ। तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। हामीले त्यसको व्यवस्थापन कसरी गर्ने भनेर हामीलाई वित्तीय संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। स्टलबाट हामीलाई अधिकतम सपोर्ट भएको छ। त्यहाँ पार्टिसिपेट विद्यार्थी साथीहरू आउनुहुनेछ। त्यो हिसाबले हर इभेन्ट विद्यार्थीको निम्ति अवसर बन्नेछ। तपाईँहरूले यदि त्यो इभेन्ट हेर्न छुटाउनु भयो भने भोलि तपाईँहरूलाई म चाहिँ धेरै चाहिँ मैले छुटाउन नहुने चाहिँ तपाईँको कार्यक्रम छुटाएछु भन्ने गरी बाडुली लाग्ने गरी हामीले यो चाहिँ तपाईँको चाहिँ इभेन्टहरूलाई व्यवस्थित गरेका छौँ र नेपालको विद्यार्थी आन्दोलनलाई प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी हामीले यसको तयारी गरेका छौँ। यति कुरा म तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु।
सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष 1,20,000 विद्यार्थी अध्ययनका लागि विदेश जाने गरेका छन्। विदेशमा होइन, नेपालमा नै उत्कृष्ट गुणस्तरीय शिक्षा छ भन्ने सन्देश दिन महोत्सवको आयोजना गरिएको अखिलले जनाएको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड समितिमा पेश भएको प्रतिवेदनमा प्राप्त भएका सुझावका आधारमा छिटो लिखित जवाब फर्काउनु पर्नेमा जोड दिएको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड समितिमा पेश भएको प्रतिवेदनमा प्राप्त भएका सुझावका आधारमा छिटो लिखित जवाफ फर्काउनु पर्नेमा जोड दिइएको छ। महिला कानुन र विकास मञ्च र सेन्टर फर रिप्रोडक्टिभ राइट्सले सोमबार काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा नेपालले सिड समितिमा हालै पेश गरेको सातौं प्रतिवेदनमा समितिले सदस्यले दिएको प्रतिक्रियाका आधारमा जवाफ पठाउनका लागि प्राप्त भएका स्वास्थ्य अधिकार सम्बन्धी बुँदामा कार्यक्रममा सहभागीले धारणा राखेका थिए। समितिमा पेश भएको मितिले 90 दिनभित्र जवाफ पेश गर्नुपर्ने व्यवस्था रहेको सो अवसरमा जानकारी गराइएको थियो। कार्यक्रममा प्रतिनिधि सभा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महासन्धिले लैङ्गिक समताका लागि काम गर्न विभिन्न देशका सरकारलाई बाध्य पार्ने गरेको बताउनुभयो। प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले विद्यालय र उच्च शिक्षामा पनि लैङ्गिक समानताका लागि जनचेतनामूलक पाठ्य सामग्री राखिनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव रोशनी देवी कार्की, मञ्चका कार्यकारी निर्देशक Sabin Shrestha, centre for reproductive राइट्सका अधिवक्ता प्रभाकर श्रेष्ठ लगायतले 90 दिनमा नेपालले लिखित रूपमा पेश गर्नुपर्ने जवाफका लागि सहयोग पुगोस् भनी कार्यक्रम आयोजना गरेको जानकारी गराउनु भएको थियो।
जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। ललितपुरमा सोमबार बसेको जसपा नेपालको केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सो पार्टीले समर्थन फिर्ताको पत्र संसद सचिवालयमा बुझाइसकेको छ। संसदमा प्रतिपक्षमा नै बसी आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने जसपा नेपालले जनाएको छ। यसअघि जसपा नेपालबाट सरकारमा सहभागी मन्त्रीहरूले सोमबार नै राजीनामा दिएका थिए। त्यस्तै केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको थियो। 2 दिनसम्म चल्ने बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा अन्तर्धार्मिक सहिष्णुताका लागि मुस्लिम आयोग र नेपाल हज कमिटीबीचको समन्वय प्रभावकारी गराउन सुझाव दिइएको छ। समितिको बैठकमा आयोगका अध्यक्ष समीम मिया अन्सारीले साउदी अरबमा हजमा पठाउँदा कार्यविधि र आवश्यकताका आधारमा नभई तजविजीका आधारमा पठाउने गरिएकाले त्यहाँभित्रको अनियमितता छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले उक्त कार्यक्रममा आयोगलाई कुनै जिम्मेवारी नदिएकाले समन्वयमा समस्या भएको बताउनुभयो। सरकारी खर्चमा हज जान तछाड मछाड हुने हुनाले यस्तो प्रवृत्ति रोकिनुपर्ने उहाँको भनाइ थियो। उहाँले आयोगलाई प्रभावकारी बनाउनका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो।
स्रोत साधनको कुरा गर्दाखेरि पैसा मात्रै होइन नि त, कर्मचारीको एउटा संवैधानिक आयोग भनिएछ, तर त्यहाँ तपाईँको जम्मा सहसचिवलाई सचिवको जिम्मेवारी दिएछ भने पहिला दुईवटा उपसचिव भएकोमा अहिले एउटा कटौती गरेर अनि तपाईँको पहिला 8जना चाहिँ नासु भएकोमा 6जनालाई काटेर 2जनालाई नासु गरेछ भनेपछि त्यो आयोगको फङ्सन कसरी चाहिँ सञ्चालन गर्ने त? त्यसप्रति त राज्य त गम्भीर भएन। हामीले पटक पटक मैले यो समितिमा सुरुमै मैले भनेको थिएँ, राज्यको चाहिँ सोच के हो त? समुदायलाई वास्तवमै त्यो समुदाय जुन समुदाय चाहिँ अधिकारबाट वञ्चित छन् होइन, सुविधाबाट वञ्चित छन् होइन, त्यो समुदायलाई चाहिँ मूलधारमा ल्याउने हो भने चाहिँ आयोगलाई चाहिँ अलिक बढी चाहिँ प्रायोरिटी दिएर मुस्लिम आयोगलाई मात्रै होइन जति पनि अन्य आयोग छन्, किनभने सबै आयोग सबै समुदायको अवस्था राम्रो भयो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ उसको फर्क मार्न सक्छ होइन। हामी भन्छौँ नि तपाईँको समृद्धिको फर्क मार्न सक्छ। र आयोग भनेको मजबुत हो भने सरकारलाई नै फाइदा हो, तर सोचाइ चाहिँ कस्तो भने नेगेटिभ छ कि आयोग बाध्यताले बन्यो, अब भइहाल्यो, अध्यक्ष बनायो, सदस्य बनायो, यिनीहरूको चाहिँ सेवा सुविधा दियो सब। तर मेरो भनाइ के हो भने प्रश्न मेरो चाहिँ होइन, म एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको, म आन्दोलनको पृष्ठभूमिबाट आएको, त्यस कारणले मलाई बरु सेवा सुविधा चाहिँदैन कि, तर समुदायलाई चाहिँ चाहिने चाहिँ रिजल्ट चाहिँ हामीले दिन सक्नुपर्छ। त्यसको लागि चाहिँ त्यो सरकारले चाहिँ त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ होइन। र मैले यो समितिमा भनेको पहिला पनि भनेको थिएँ मैले, यदि होइन भने त्यो हामीलाई चाहिँ चिल्लो गाडीमा चढ्ने, मान्यको ट्याग लगाउने होइन, अनि चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न मान्छेले समुदायले हेर्दा चाहिँ ओहो अब चाहिँ हामीले सबै थोक पाउने भयो, तर भोलि हामी फर्केर त्यही समुदाय बिच जाने हो। त्यही समुदाय बिच जाँदाखेरि त मान्छे त्यो हामी भित्रको अवस्था त के हो भने बुझ्दैन नि त। मान्छेले त के हुन्छ, ए 6 वर्ष चाहिँ मजाले त्यहाँ बस्ने अनि अहिले चाहिँ हाम्रो भूमिका छैन भन्न मिल्छ भन्ने त्यो आरोप लाग्छ भन्ने। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, जब चाहिँ म आएँ पहिलो चाहिँ यो समितिको बैठकमा मैले भनेको थिएँ, यदि त्यस्तो होइन भने राज्यको जुन लगभग 5 करोड एउटा आयोगमा चाहिँ वार्षिक चाहिँ दिन्छ, त्यो के को लागि भने फेरि 5 करोड खर्चको लागि होइन, सम्पूर्ण त्यसैमा फर्निचरदेखि लिएर कर्मचारीको तलबदेखि लिएर पदाधिकारीको तलबदेखि लिएर होइन, त्यो कार्यक्रमकोदेखि लिएर अध्ययन अनुसन्धानदेखि लिएर सम्पूर्ण गरेर चाहिँ 5 करोड लगभग चाहिँ दिन्छ। त्यो मैले देखेको त्यो राज्यको चाहिँ त्यो पैसा चाहिँ वेस्ट अफ मनी भइरहेछ। किनभने त्यो पैसाले 5 करोडमा तपाईँको लगभग 4 करोडभन्दा बढी चाहिँ यो तलब भत्ता र उसमै जान्छ, फर्निचर इत्यादि मसलन खर्चमा। भनेपछि तपाईँको 60देखि 70 लाख रुपियाँ चाहिँ कार्यक्रम अध्ययन अनुसन्धानमा बचत रहन्छ। अनि त्यो भनेको टोटल चाहिँ तपाईँको 60-70 लाखको लागि चाहिँ राज्यको 5 करोड रुपियाँ खर्च भइरहेछ एउटा आयोगमा। भनेपछि यदि त्यस्तै हो भने त बरु त्योभन्दा राम्रो हटाइदियो हुन्छ कि।
समितिका सभापति किरण कुमार शाहले हज कार्यक्रमका सम्बन्धमा विभिन्न गुनासा र समस्या देखिएकाले सम्बन्धित निकायका पदाधिकारीसँग छलफल गरेर समितिले निर्देशन दिने जानकारी दिनुभयो। अब जाँदा जाँदै आजका मुख्य मुख्य हेडलाइन्स पुनः एकपटक। संघीय संसदमा मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म अवरोध कायमै राख्ने कंग्रेसको निर्णय। गणतन्त्र स्थापना भएपछि राजतन्त्रकालमा भन्दा कैयौँ गुणा बढी विकास भएको प्रधानमन्त्री प्रचण्डको दावी। देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको उल्लेख। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई कोशी प्रदेश सभामा विश्वासको मत प्राप्त। अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत दिन लागेको भन्दै कंग्रेसद्वारा प्रदेश सभा बहिष्कार। ज्वालामुखीबाट आएको बाढी र चिसो लाभाका कारण पश्चिमी इन्डोनेसियाको सुमात्रा द्वीपमा कम्तीमा 37 जनाको मृत्यु, घर, मस्जिद र सार्वजनिक संरचना क्षतिग्रस्त। फिफा विश्वकप 2026 तथा एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत युएईसँगको खेल दशरथ रङ्गशालामा नहुने, रङ्गशालाको मैदानमाथि नै प्रश्न। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।